त्यो त हाम्रोमा छैन सर। हाम्रो फ्रन्ट टाइममा तपाईँको 100 घन्टा कसले पनि काम गर्नु हुँदैन।
बालेन सरकारले यति बेला श्रमिक मजदुरहरूको न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधा र नीतिगत कार्यान्वयन कतिको भएको छ भनेर विभिन्न निकायमा अनुगमनलाई तीव्रता दिएको छ।
हामीलाई त एकदम गुनासो आउँछ।
फेस्टिभल एलाउन्स दिन्न?
फेस्टिभल चाहिँ हामीले सुरुमा चाहिँ दसैँ एलाउन्स भनेर पाएको थियो।
सुरुमा भन्नाले 4 वर्ष अगाडि।
दर्शकवृन्द, संवेदनशील क्षेत्र स्वास्थ्य क्षेत्र र त्यहाँका स्टाफ नर्सदेखि डाक्टर लगायतले पारिश्रमिक कम पाएको, बढी ड्युटी गरेको, बढी ड्युटीमा खटाइएको, श्रम शोषण भएको लगायतका विभिन्न कम्प्लेन आइसकेपछि सरकारी निकाय विभिन्न ठाउँमा अनुगमनमा निस्केको छ।
कसैको यति टाइमसम्मको सर्जरी भन्दा भन्दै त्यसको अलिकति प्रोलङ टाइम लम्बिन सक्छ। अब त्यस्तो बेलामा त हामीले केसलाई, क्रानियोटोमीको केसलाई टाउको फोडेर राखेको छ, अब यतिकै छोडेर हिँड्न त मिलेन। त्यो चाहिँ त्यस्तो रेयर केसमा चाहिँ ओभर टाइम हुन्छ, ओटी आउँछ हामीलाई।
त्यो ठिक छ, ओटी गरे बापतको त्यही अनुसारको कतिको दरले आउँछ?
यसै क्रममा बानेश्वर स्थित फ्रन्टलाइन हस्पिटलमा पनि सरकारी टोली आएको छ।
प्रसुति बिदा सम्बन्धी तपाईँलाई के अवगत छ भन्नु त?
जो अगाडि म्याटर्निटी हुनुभएको थियो उहाँहरूले चाहिँ 2 मन्थ्सको चाहिँ पेड, 1 मन्थ चाहिँ अनपेडमा चाहिँ लिभ चाहिँ पाउनु भएको छ। 3 मन्थ्सको चाहिँ 98 डेजको चाहिँ उहाँहरूको।
त्यसपछि पनि नाइट ड्युटीहरू चाहिँ राख्ने
राखिदिनु। 2 इयर्ससम्म चाहिँ नाइट ड्युटीको पोलिसी छैन यहाँ। अनि ब्रेस्ट फिडिङ our भनेर चाहिँ 1 आवर चाहिँ अर्ली जान पाउनुहुन्छ 1 वर्षसम्म।
छिटो जान
नमस्कार, म कृष्ण कटेल। वर्तमान सरकारले विभिन्न क्षेत्रमा कार्यरत मजदुर श्रमिकहरूको न्यूनतम पारिश्रमिक, अरू सुरक्षाका कुराहरू र नीतिगत निर्णय कार्यान्वयन छ कि छैन भनेर अनुगमनलाई तीव्रता बनाएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि स्टाफ नर्स, डाक्टर लगायतका कार्यरत कर्मचारीहरूको अवस्था के छ भनेर बुझ्नको लागि यति बेला सरकारको टिम हामी यो फ्रन्टलाइन हस्पिटल बानेश्वरमा आएको देखिरहेका छौँ।
बेसिक स्यालेरी अनुसार आउँछ। बेसिक
प्लस 4 घन्टा तपाईँले कुनै दिन ओभर टाइम गर्नुभयो भने त्यसको स्यालेरी कति आउँछ?
1.5
डेलीका दरले आउँछ। फिक्स स्ल्याब त छैन नि, जसरी जति घन्टा ओटी भए पनि 500 रुपियाँ
त्यस्तो त कोही गर्दै गर्दैन नि अहिले।
गर्छन्।
यहाँ चाहिँ गर्दैन।
नयाँ सरकार गठन भइसकेपछि केही रफ्तार छ काममा, परिणाममा तपाईँहरूको जो जागरुकतामा केही परिवर्तन आएको छ कि छैन सर?
होइन, पहिलाको भन्दा त अहिले सबै सेक्टरमै तलदेखि माथिसम्म लिडरसिप राम्रो भइसकेपछि त सबै चेन्ज हुन्छ नि। त्यसले गर्दा स्पिड अप भएको छ। र अहिले पनि हामीले कसरी हेर्नुपर्छ भने राज्यले त लिगल रूपमा हिँड्नुपर्ने हो नि। हामीले जसरी एउटा कुनै कुरा हामीले कार्यान्वयन गराउँ भनिराख्दाखेरि त्यो लले अरू कहीँ कतै हिट गर्छ भने त्यो सबैलाई व्यवस्थित गराएर स्पिड अप रूपमा हिँड्यो भने बल्ल प्रभावकारी रूपमा त्यसको इम्प्याक्ट चाहिँ राम्रो देखिन्छ।
च्यापेर काम गराउने डाक्टर्सहरूले पनि त्यसरी नै के भन्छ तपाईँको अब रेजिडेन्स डक्टरहरू त पढि पनि रहेको हुन्छ नि त।
हाम्रोमा चाहिँ यसो छ सर, हजुरको चाहिँ यो चाहिँ हाम्रो मेडिकल कलेज होइन, यो प्राइभेट हस्पिटल हो होइन। त्यसमा चाहिँ तपाईँको पढिरहेको डाक्टर साहबहरू चाहिँ हाम्रोमा चाहिँ काम गर्नु हुँदैन है, त्यो चाहिँ हामी क्लियर हुनुपर्छ।
यहाँ चाहिँ पाइरहेछ,
पाइरहेछौँ, ओभर टाइम हामीले पे गर्छौँ, Yes, there is no issue.
पे गरिराख्नु
त्यसमा हामीले काम गर्दाखेरि लेबर लले हामीले धेरै हेरेर काम गर्छौँ। 100 आवर त हामीले त्यो स्टाफले कसरी देख्न सक्छौँ भन्दा त 48 आवर्स विकली हो नि त, 100 घन्टा त हामीले यो त हाम्रो टिचिङ हस्पिटल होइन नि त। टिचिङ हस्पिटलको त अब गुनासो त अब हामीलाई थाहा हुँदैन।
तपाईँको 1 वर्ष पुरा भइसकेपछि एक ग्रेड अपग्रेड हुन्छ कि त्यो प्लस गरेर दिने गरेको छ?
बालेन शाह नेतृत्वको वर्तमान सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव, मन्त्रालयका सम्बन्धित निकाय, मन्त्रीको सचिवालयको सक्रियताले वैदेशिक रोजगार तथा श्रमको क्षेत्रमा आशातीत सुधारको सम्भावना बढेको छ।
अब तपाईँको अझ हामीले 12 घन्टा भन्छ, मैले मेडिकल अफिसर पाउँदिनँ नि सर काम गर्नु, किन मेडिकल अफिसरहरूको गुनासो चाहिँ के हुन्छ भने 24 आवर्स काम गर्नु पाए हुन्छ भनेर उहाँहरूको गुनासो छ क्या। तपाईँको हप्तामा 24 आवर्स 24 आवर्स दुइटा गर्दा 48 आवर्स कम्प्लिट भयो, रिमेन डे चाहिँ उहाँहरूले प्रिपेरेसन गर्नु पाओस्, मास्टर्सको लागि पढ्नु पाओस् भनेर भन्नुहुन्छ। तर हामीले चाहिँ के भन्छ, त्यसले गर्दा चाहिँ क्वालिटी कम्प्रोमाइज हुन्छ, पेसेन्टलाई तपाईँ इन्टरफेरेन्स हुन्छ भनेर हामी गर्दै गर्दैनौँ। सो जो मेडिकल अफिसर चाहिँ तपाईँले कतै प्रिपेरेसन गर्नु भएको छैन, मजाले घरमै बसेर अथवा ड्युटी गर्न सक्नुहुन्छ, त्यो मेडिकल अफिसरलाई मात्रै हामीले दिन्छौँ कि, किनभने 12 घन्टा ड्युटी गरेर उहाँको रेस्ट पनि हुन्छ, पिस अफ माइन्ड हुन्छ, क्वालिटी तपाईँको आउटपुट राम्रो आउँछ भन्ने चाहिँ हामीले त्यस्तो मेडिकल अफिसरहरू मात्रै लिन्छौँ कि। 24 आवर्सको त्यहाँ सिस्टमै छैन कि। तर उहाँहरूको चाहना चाहिँ के छ, 24 आवर्स गर्ने ठाउँमा चाहिँ मैले काम गर्न पाएँ हुन्छ भन्ने चाहिँ उहाँहरूको चाहना हुन्छ कि।
र तपाईँ यस संस्थामा काम गर्ने स्टाफ हुनुहुन्छ, हामीले केही कुराहरू सोध्छौँ, जे छ त्यो भनिदिनु होला र तपाईँको अपेक्षा पनि के गरिदिए हुँदो भन्ने संस्थाले लाग्छ। सरकारले गरेको निर्णय अनुसार तपाईँलाई अवगत छ कि छैन भन्नु?
हजुर, 30+ सर अवगतै छ।
समय सुरक्षामा जानुभयो?
हजुर, हाम्रो चाहिँ श्रमदेखि जाने भने चाहिँ हामी पुरानो भएको भएर चाहिँ हाम्रो चाहिँ काट्ने स्टार्ट भइसक्यो।
अब जस्तै अब फर इक्जाम्पल होइन, हाम्रो नर्सिङ पढ्दाखेरि हामीहरूको अलमोस्ट यताउति होल पढाइ खर्चसम्म ऊ हुँदाखेरि 15 ल्याक्स जस्तो क्रस हुन्छ होइन। त्यो अनुसारको चाहिँ अझै नेपालमा चाहिँ अप्लाइड हुन चाहिँ सकेको छैन। त्यही भएर चाहिँ धेरै म्याक्सिमम् नर्सेसहरू चाहिँ विदेश गइरहनु भएको छ होइन।
सबैले गर्न लगाइदिने साइडमा
जति हुन्छ नि बाहिर विदेशमा चाहिँ त्यसको पेमेन्ट, त्यति इज्जत पेमेन्ट त्यति चाहिँ नेपालमा चाहिँ अझै भित्र्याउन चाहिँ सकिएको छैन।
यसो यो उमै गरेर जाऊँ ल, तर स्याम्पलको लागि गर्छु यो छेउमा गर्दै गर्दै आउनु।
अब त्यो हाम्रो हस्पिटलको साइडबाट त नहेरौँ होइन, यो हाम्रो गभर्मेन्ट साइडबाट चाहिँ अलिकति त्यो स्यालेरीहरू अझै बढी इन्क्रिमेन्ट गरिदिन पाए चाहिँ हाम्रो जति नर्सेसहरू चाहिँ बाहिर जानुभएको छ, अब्रोड जानुभएको छ, त्यो रेसियो चाहिँ अलिकति मिनिमाइज हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो रिक्वेस्ट सरकारलाई।
पास गर्दै जाऊँ।
कम्प्लेन आउँछ नि त।
अरू हस्पिटलहरूमा चाहिँ अब जस्तै क्लिनिकहरूमा कता कताखेरि चाहिँ यो गभर्मेन्ट स्केलको चाहिँ छैन इम्प्लिमेन्ट भएको भन्ने चाहिँ यो
होइन, हामीहरूलाई यस्तो गुनासोहरू आउँछन् कि तपाईँको अब त्यो 100 आवर्सभन्दा बेसी ड्युटी गरिराख्नु भएको रहेछ, यो कुरो कतिको सत्य रहेछ?
हजुर फेसबुकहरूको त्यो पेजेसहरूमा चाहिँ आइरहेको हुन्छ।
यो कुरो
त्यो त अब खै थाहा नै भएन अरूको त
होइन, आवर बेसी त हुन्छ तर ओभर टाइम आउँछ।
तपाईँहरूकोमा त्यस्तो समस्या छ कि छैन
छैन, यहाँ फ्रन्ट
छैन।
भन्ने प्रश्न चाहिँ।
लाइनमा चाहिँ छैन, यहाँ चाहिँ छैन।
अब उहाँले एउटा क्वेसन सोध्नु भएको थियो, तपाईँको संस्था घाटामा छ कि नाफामा छ भनेर सोध्नु भएको थियो नि त होइन। अब डेफिनेटली हामीले घाटामै भन्छौँ कि पहिला तपाईँले हामी आउँदाखेरि हामीले 3-4 महिनासम्म स्यालेरी नखाएको डेजहरू पनि छ क्या होइन। तर आजको डेटमा आउँदाखेरि त हामीले वैशाख महिनाको स्यालेरी हामीले खाइसक्यो भने चाहिँ अर्गनाइजेसनको कन्डिसन पनि त राम्रो राम्रो हुँदै आएको छ नि त होइन। त्यो कुराहरू चाहिँ हामीले बुझेको छौँ क्या सर। त्यही भएर पछिको हकमा हामीले एसएफमा डिपोजिट पैसा गर्न सकेनौँ, तर आजको दिनमा त हामीले गर्न सक्छौँ भन्ने प्रतिबद्धता देखाएर गरी पनि रहेको छौँ नि त।
नमस्ते, मेरो नाम विवेक यादव, म हाल श्रम तथा रोजगार कार्यालय टेकुमा कारखाना निरीक्षक पदमा कार्यरत छु। आज चाहिँ हामी श्रम तथा रोजगार कार्यालयबाट फ्रन्टलाइन हस्पिटलमा कार्यरत जुन श्रमिकहरू भनिन्छन् ती श्रमिकहरूलाई नेपालको श्रम कानुनले तोके अनुरूपको पारिश्रमिक तथा सेवा सुविधा जुन हामीले सामान्य रूपमा सामाजिक सुरक्षा कोष भनेर बुझिराखेका हुन्छौँ, त्यो सेवा सुविधाको कार्यान्वयनको अवस्था के छ, कर्मचारीले न्यूनतम पारिश्रमिक पाएको छ कि छैन, तलब सुविधा नियमित रूपमा गएको छ कि छैन र सामाजिक सुरक्षा कोषमा जुन नेपाल सरकारले अहिले सबै सङ्घ संस्थालाई अनिवार्य रूपमा आबद्ध हुनुहोस् भनेर भनेको छ, त्यसको आबद्धताको अवस्था के छ, त्यस सम्बन्धमा चाहिँ आजको अनुगमन मुख्य रूपमा केन्द्रित रहनेछ। र यस अनुगमनमा आज चाहिँ हामीले जति साथीभाइलाई जसरी व्यवस्थापक पक्ष, श्रमिक पक्ष छुट्टा छुट्टै राखेर सबैलाई उहाँहरूका कुराहरू र कार्यान्वयनका कुराहरू सोध्छौँ र त्यस सम्बन्धमा संस्थाबाट मुख्यतः जानकारी भन्दा पनि प्रमाण तथ्य जुन कागजातहरू हुन्छन्, तलब सुविधाहरू भुक्तानी गरिएका हुन्छन्, त्यो तलब सुविधा भुक्तानी गरिएका कागजातहरूका आधारमा हामीले संस्था र श्रमिकहरूबाट आएका जुन गुनासाहरू हुन्छन् त्यो गुनासाहरू सम्बोधन हुने हिसाबले संस्थाबाट विवरण माग गरी त्यो विवरणलाई टेकेर अनुगमनकै क्रममा केही कैफियत देखिया छ, अहिले नै सुधार गरिहाल्नुपर्ने देखियो भने त्यसै हिसाबले हामी बोल्छौँ। होइन कागजात तथ्य र प्रमाण हेरेर त्यो तथ्य र प्रमाणकै आधारमा हामीले केही किटान गर्नुपर्ने देखियो भने त्यो प्रमाणहरू आइसके पश्चात सो बमोजिम हामीले उहाँहरूलाई निर्देशन चाहिँ दिन्छौँ। उहाँहरूको नियमित प्रक्रिया जसरी हामीसँग सेक्टर वाइज अहिले हस्पिटलहरूको के छ भने नियमित उहाँहरूको अलि अत्यावश्यक सेवा पर्यो, तपाईँको अरू अफिसहरूमा तपाईँको 8 घन्टा दैनिक काम हुन्छ, तपाईँ 8 घन्टापछि म काम भोलि गर्छु भनेर जान पनि पाउनुहुन्छ। हस्पिटल सेक्टरमा त बिरामी उपचार गरिने हो, कहिलेकाहीँ कामका आधारमा पनि तपाईँलाई बिदा चाहिरहेको हुन्छ, संस्थाले हुँदैन भनिराखेको हुन्छ, तपाईँले गाह्रो परिरहेको हुन्छ, म घर जान्छु भनिराख्नु भएको हुन्छ, औषधि उपचार कन्टिन्यू भइराखेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले नचाहँदा नचाहँदै पनि ओभरटाइमहरू गरिराख्नुपर्ने हुन्छ क्या। अनि ओभरटाइमहरू अधिक लागियो भन्ने गुनासोहरू हस्पिटल सेक्टरहरूबाट आइराखेको कारणले त्यसै सन्दर्भमा के छ यहाँको अवस्था, कर्मचारीले नियमसम्मत काममा लगाइएको छ कि छैन, सोही अनुरूप सेवा सुविधा पाएको छैन छ छैन सम्बन्धमा चाहिँ अनुगमन कुनै स्पेसिफिक उजुरी चाहिँ होइन। र उहाँहरूको सेवा सुविधा संस्थाबाट प्राप्त जानकारी र उहाँहरूबाट जुन हामीले स्यालेरी सिटहरू जुन अहिले पायौँ र त्यसै अनुरूप हामीले कर्मचारीहरूलाई सोद्धाखेरि मुख्यतः के बुझ्यो भने न्यूनतम पारिश्रमिक सबैको हकमा कार्यान्वयन रहेछ, तर जुन सबभन्दा मुख्य सुविधा सामाजिक सुरक्षा कोष भनिन्छ त्यो सामाजिक सुरक्षा कोषमा एकदम न्यून कर्मचारीलाई आबद्ध गरिएको देखियो। कर्मचारीले पनि जुन 60 वर्षको जुन उमेर हद पश्चात मात्रै जुन हामीले योगदान गरेको सुविधा पाइन्छ भन्ने कुरा छ, त्यसका गुनासाका कारणले पनि कतिपय कर्मचारी जान नखोजेको भन्ने हिसाबले संस्थाले प्रस्तुत हुनुभयो र कर्मचारीहरूकोबाट बुझ्दाखेरि समग्रमा गइदिँदाखेरि राम्रै हुने हो भन्ने हिसाबले प्रस्तुत हुनुभयो। र एउटा उहाँहरू कर्मचारीहरूको पनि गुनासो के देखियो भने जुन सामाजिक सुरक्षा कोषमा हाम्रो योगदान रकम छ त्यो योगदान रकम हाम्रो सुविधा हो, हाम्रो रकम व्यवस्थापन गरेर सामाजिक सुरक्षा कोषले सुविधा दिने हो। त्यसले गर्दाखेरि त्यो रकम हामीले यदि झिक्न चाहेको अवस्थामा त्यो हामीले पाइदिँदाखेरि राम्रो हुने र यो विषय फेरि नीतिगत भइसकेपछि यसमा हामीले मन्त्रालयलाई समन्वय गरेर हामीले त्यसरी सहजीकरण गर्छौँ।
र अहिले त हामीले उहाँहरूलाई उहाँहरूको सामाजिक सुरक्षा कोषको विवरण हेर्दाखेरि उहाँहरूको जुन न्यून आबद्धता देखियो त्यसमा चाहिँ हामीले उहाँहरूलाई एकदम छोटो अवधिमा अहिलेसम्म जति कर्मचारीहरू हुनुहुन्छ सबै कर्मचारीलाई आबद्ध गरी भुक्तानी गरी रकम दाखिला गरी त्यो दाखिला गरिएको प्रमाण पेश गर्नुहोस् भनेर निर्देशन दिएका छन्। फ्रन्ट लाइनमा त्यो चाहिँ देखिएन। जसरी हामीले उहाँहरूको स्यालेरी सिट हेर्दा पनि 19,550 भन्दा सबैको बढी रहेछ र त्यसै सन्दर्भमा हामीले कर्मचारीहरूलाई छुट्टै राखेर सोद्धा पनि न्यूनतम कसैको पनि घटिरहेनछ। उहाँहरूको हकमा त धेरैजसोकोमा नेपाल सरकारले जुन 34,000 लागू गर्नुहोस् भन्नुभएको छ त्यसैको सरदरमा 19,550 भन्दा माथि नै सबैको सेवा सुविधा रहेछ। होइन, सेक्टर वाइज चाहिँ सबै ठाउँमा त एकैचोटि राज्यले अहिलेको अवस्थामा सकिँदैन, तर साङ्केतिक रूपमा जसरी प्रभावकारी हुने गरी एउटा संस्थाले बाट गरिएको सुधार र यहाँबाट प्राप्त जानकारीका आधारमा जसरी सामाजिक सुरक्षा कोषकै कार्यान्वयनको जुन हामीले बुझ्यौँ, अहिले पनि त संस्था आबद्ध रहेको भनेर हामी गइराखेका छौँ, तर त्यो संस्था आबद्धता हुँदा मात्रै पनि त श्रमिक आबद्ध नभएको भेटियो। त्यो भनिसकेपछि त हामी संस्थामा कर्मचारी कति केन्द्रित कार्यरत छन् र त्यो संस्थामा कार्यरत सबै कर्मचारी आबद्ध छ कि छैन, हामीले त त्यो पनि सुनिश्चित गर्नुपर्ने हिसाबले क्षेत्रगत रूपमा यहाँहरूबाट अहिलेबाट अनुभवका अनुगमनहरूबाट आएका डाटाहरूलाई अरू पनि संस्थाहरूमा हेरी त्यसलाई सामूहिक रूपमा वा क्षेत्रगत रूपमा केही निर्देशनहरू जानुपर्नेछ, कार्यालयले गर्नुपर्नेछ भने त्यसमा कार्यालयबाट गरिन्छ, विभागबाट समन्वय गर्नुपर्नेछ भने विभागलाई पत्राचार गर्छौँ, नीतिगत रूपका कुराहरू भयो भने त्यसलाई चाहिँ हामी मन्त्रालयबाट सहजीकरण गराउँछौँ।